फ्रान्सको एफिल टावर होस् वा सर्वसाधारणको घर, त्यहाँ बल्ने 80% बत्ती अफ्रिकी राष्ट्र नाइजरबाट ल्याइएको युरेनियमबाट बलेको हो। तर फ्रान्सलाई उज्यालो बनाउने नाइजर आफै भने अन्धकारमा छ। सन् 1960मा फ्रान्सको उपनिवेशको रूपमा रहेको नाइजरमा ठूलो परिमाणमा युरेनियम रहेको पत्ता लागेको थियो। अर्थतन्त्रको कायापलट हुने अपेक्षासहित त्यहाँ युरेनियमको उत्खनन सुरु भयो। तर नाइजरको युरेनियमले फ्रान्सको चाहिँ अर्थतन्त्र कायापलट भयो। नाइजर आफ्नै लागि भने युरेनियम अभिशाप बन्यो।
अब त्यही युरेनियम केकहरूबाट चाहिँ फ्रान्सले आफ्नो 70-80% अफ इलेक्ट्रिसिटी डिमान्ड्सहरू चाहिँ त्यहाँबाट परिपूर्ति गर्छ। र सबभन्दा इम्पोर्टेन्ट कुरा नेपालको लागि चाहिँ के हो भने त्यत्रो गरेर त्यति वर्ष होइन 50-60 वर्षहरू बितिसक्दाखेरि पनि नाइजरको चाहिँ आर्थिक स्थितिमा कुनै फेरबदल भएन, उल तलको तल अझ तल गिर्यो।
छिमेकी मुलुक भारतकै कुरा गर्दा उसले सन् 2032 सम्ममा 63 गिगावाट आणविक ऊर्जा उत्पादन गर्ने लक्ष्यसहित झारखण्ड राज्यको पूर्वी सिंहभूम जिल्ला अन्तर्गतको जादुगोरामा युरेनियम उत्खनन सुरु गरियो। बिस्तारै युरेनियमका कणहरू त्यहाँको हावा, पानी, माटोमा मिसिँदा जादुगोरा आसपासको क्षेत्र प्रदूषित बन्यो। त्यहाँका बालबालिकामा अपाङ्गता, महिलाको गर्भ तुहिने र बाँझोपना जस्ता समस्या बढे। जादुगोराबाट उत्खनन गरिएको युरेनियमबाट भारतले के पायो त्यो आफ्नै ठाउँमा होला, तर युरेनियम प्रदूषणको प्रभावले त्यहाँका नागरिकले जे दुर्दशा बेहोर्नु पर्यो त्यो अत्यन्तै पीडादायी र हृदय विदारक छ। नेपालमा युरेनियम र युरेनियमजन्य रेडियोधर्मी पदार्थको उत्खनन, प्रशोधन र प्रयोग सम्बन्धी विधेयक संसदमा विचाराधीन अवस्थामा छ। सरकारले यसको नाम परिवर्तन गरी औद्योगिक व्यवसाय सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक मार्फत युरेनियम सम्बन्धी कानून बनाउने तयारी गरेको छ। युरेनियम सम्बन्धी विधेयक सिधै ल्याउँदा विरोध हुन थालेपछि सरकारले घुमाउरो बाटो रोजेको हो। युरेनियम सम्बन्धी जानकारहरूले सरकारको यो कदमको विरोध गरेका छन्।
हामीहरू किन युरेनियमको उत्खननतिर लाग्ने? हामीहरू त हाम्रो भएको भौगोलिक वातावरण, हाम्रो भएको अहिलेको इन्फ्रास्ट्रक्चर, बेसिक कुराहरूमा जोड दिएर यसलाई माथि उठाउँदै लिएर जाउँ र एउटा लेभल आउला, हाम्रो जेनेरेसन पछाडिका अर्को जेनेरेसन आउला, अरू मोर जान्ने मान्छेहरू आउलान्, युरेनियमको बारेमा बढी पढेका मान्छेहरू आउलान् र उनीहरू शिक्षित हुँदै जालान् र पछि उनीहरूले एउटा सेफ्टी मेजर विचार गरेर देशमा कहाँ कतिखेर चाहिँ कुन बेलामा त्यो युरेनियमको सदुपयोग हुन्छ त्यो विचार गर्न सक्ने सम्भावना छ होला जस्तो मलाई लाग्छ।
युरेनियम सम्बन्धी कानून ल्याउँदा यसका दीर्घकालीन प्रभावबारे अध्ययन गर्नुपर्ने र विज्ञान प्रविधिको सन्तोषजनक विकास नभएसम्म यस्ता कानून नेपालमा आवश्यक नभएको कतिपयको धारणा छ।
हामी कहाँ म्यान पावर डेभलप भएको छैन, हामी कहाँ पूर्वाधार छैन। र यो पाटोलाई बरु जसरी हामीले के सुझाव दियौँ भन्दाखेरि यो पाटोलाई बरु जति अहिले कन्ट्रोल गरेर जान सकिन्छ त्यो चाहिँ त्यहाँ ऐनमा त्यो कन्ट्रोल गर्नु।
पृथ्वीमा पाइने मध्ये महत्त्वपूर्ण धातु हो युरेनियम, जसको उपयोग गर्न सके देशको अर्थतन्त्रको कायापलट हुन सक्छ, तर त्यसका लागि पर्याप्त तयारी चाहिन्छ। नेपाल जस्तो विज्ञान र प्रविधिको क्षेत्रमा बामे सर्दै गरेको देशले अहिलेकै अवस्थामा यसको उत्खननलाई प्रोत्साहन दिए अवस्था नाइजर र झारखण्ड भन्दा पनि भयावह हुने निश्चित छ। क्यामेरामा प्रभात थापाका साथमा नरेन्द्र खनाल, काठमाडौँ।